Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ गाइस म चाहिँ सिजाङ जाँदैछु। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ अब चाहिँ छुसक आउनु लाग्यो नि त, कोरियाको चाड। अनि त्यो चाडमा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसो भेटघाट गरेर यसो रमाइलो गर्ने भनेर चाहिँ हामीले योजना बनाइरहेको छ नि त। अनि त्यसको लागि हल्का सामानहरू पनि किन्नुपर्ने छ। अनि आज के के सामानहरू थोरै किनेर ल्याउँछौँ। अनि बाँकी खसीको मासुहरू चाहिँ हामीले अनलाइनबाट झिकाइसकेको छ। अनि सो आज के के सामानहरू किन्छु अनि कस्तो छ सिजाङ, त्यो सबै कुराहरू म तपाईँलाई देखाउँछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। रोडको बिचमा फुल रोप्ने कार्यक्रम भइरहेको छ यो रिङ रोडमा। वाउ, कोरियनहरूले फुल रोप्दो रहेछ, कति राम्रो फुल रोपेको। साथीहरू, यहाँ चाहिँ एक्सिडेन्ट भएछ है, कारले रुख हानेछ। बिचरा बोजूले एक्सिडेन्ट गर्नुभएछ, धन्न केही भएको रहेन रहेछ। पुलिस पनि आएको रहेछ, एम्बुलेन्सको गाडी पनि आएको रहेछ, दमकल पनि आएको रहेछ। धन्न गाडी मात्रै कुचेछ, बोजूलाई चाहिँ केही भएन रहेछ। फाइनली साथीहरू, हामी चाहिँ सिजाङ आइसकेको छौँ। यो चाहिँ हाट बजार हो। अनि यहाँनिर चाहिँ विभिन्न प्रकारका सामानहरू किन्न पाइन्छ। यहाँनिर खानेकुराहरूदेखि लिएर आफूले खेती किसान गर्दा युज गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू पाउँछ। यहाँ चाहिँ माछा पनि यसरी काटेर बेच्छ, माछाहरू बेचिरहेछ। फलफुलहरू चाहिँ टन्नै हुन्छ है। अनि स्याउ, नस्पाती, सुन्तला, अङ्गुरहरू भयो है, सब नस्पातीहरू भयो, जुत्ता मोजाहरूदेखि लिएर सबै कुराहरू पाउँछ क्या यहाँनिर चाहिँ। आफूलाई आवश्यक पर्ने सबै कुराहरू पाउँछ क्या। यो चाहिँ हप्तामा एकचोटि लाग्छ। अनि हामी चाहिँ भ्याउँदा भ्याउँदा चाहिँ आउँछौँ। यो जरालाई चाहिँ खै के भन्छ, तर यो जराको नाम थाहा भएन, तर यसले चाहिँ एकदम एनर्जी दिन्छ है त, एकदम। अनि भर्खरको बनाउँछ अरे क्या यो जराले चाहिँ, जति बुढो भए पनि। यस्तो छ आलु, आलु त ठिकै रहेछ ल, आलु ठिक छ। सक्खरखण्डा, सक्खरखण्डा, आलु लैजाउँ है, हाम्रो लागि त छ, पार्टीको लागि चाहिँ लैजाउँ है।
말라고 한 대 떡줄래?
감자 주세요, 감자.
감자 어떤 거? 5,000원.
कफी, कफी। यहाँ पनि रहेछ दाइ आलु त राम्रो, यो छानेर लानु दिँदैन, सिटीले छानेर लानु दिए त हुन्थ्यो नि है। यस्तो बुढी हेर त, आमामा 90 वर्ष नआएको बुढी है यो त। यस्तो बुढीहरूले पनि काम गर्छ यार, Korean life झ्याउँछ है गाइस।
아무데기마. 아무데기가 줄 거야.
फर्सी, गाजर, यो चाहिँ निगुरो है गाइस,
한 개 하고 또.
निगुरो। 2,000원को 주세요.
뭐라
2,000원को 주세요. कहाँको सुड्डी हो यो, के भाषा बोलेको यसले?
그래.
감사합니다. 이거도 이거.
그래.
이건 3개 2,000원, 4,000원,
그래.
여섯 개 있어요.
사에 2,500원.
4,000원.
4,000원.
अब फेरि अर्को ठाउँ हामी चाहिँ सामान किन्न जाँदैछौँ गाइस। यहाँनिर लुगाहरू पनि छ गाइस। पानी पर्यो दाइ, छिटो आउनु। गाइस हामीले खोर्सानी, गाजर, आलु किनिसकेको छौँ।
कपडाहरू बेच्न यसरी राख्छ यहाँनिर चाहिँ सिजन बजार, हाट बजार लागेको बेला। सधैँ यहाँनिर राख्थ्यो, अहिले त रहेन रहेछ नि त। कपडा बेच्ने राख्थ्यो क्या यहाँनिर। हौ स्याउ टमाटर पर छैन। बल्ल हामी मेन बजारमा आइयो। माछा है, जिउँदो माछा पो हल्लिँदो रहेछ त यहाँ। यताबाट छिरौँ त, यताबाट। बिचरा माया लाग्दो बुढीहरूले यसरी बेचिरहेको हुन्छ झ्याउ, कस्तो माया लाग्दो। किनिदिउँ भने पनि सबैको किनेर साध्य हुँदैन। दाइ, हामीलाई के के आवश्यक पर्छ? हजुर, काँक्रा, काँक्रा, लसुन र प्याज त किन्नु पर्दैन, हाम्रैमा छ। ए यहाँ रहेछ त लसुन। 이거 포장해주세요. 5,000원 거. खोर्सानी।
र लानुपर्ने छ मैले। 감사합니다।
यो लाङ्के कि के भन्छ त्यसको डाँठहरू पनि बिक्री हुन्छ। लाङ्के लाङ्के पिँडालु। यहाँ चाहिँ आन्द्रा बुढी भित्रासहरू पाउँछ। बङ्गुरको जिब्रो, ए यो त नलाने त यार, बङ्गुरको जिब्रो नलाने। यहाँनिर अनेक अनेक कुराहरू पाउँछ गाइस। यो उको त लास्टै महँगो पर्दो रहेछ नि त साङ्चुहरूको यो उहरूको त मैले अस्ति लगेको है, लास्टै महँगो भने क्या माछाहरू।
के
हामी कहाँ पो जाने?
तिमी यहाँ छैन काम तिम्रो?
अँ बङ्गुरको अर्को के छ?
म यता यहाँ काँक्रा छ कि हेरेको आउँछु।
जाऊँ न त्यहाँ, म पनि जान्छु, म पनि जान्छु।
हो बोकेर के हेरिराख्नु भनेर कि
हुन्छ, केही हुँदैन, कामै त त्यही छ हाम्रो। स्याउ हस्या हतौडा कन्डोपिरा अर्ग्यानिक बिउहरू पनि पाउँछ कपडाहरू, तर म चाहिँ किन्दिनँ यहाँबाट। हो मिनारी भन्छ खै के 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 हो सागहरू। अलिक कलिलो कलिलो छान्नु दाइ।
लैजाऊँ यही यही लैजाऊँ,
हँ यही लाने कि माटबाट लाने त?
माटबाट जानु महँगो होला।
अँ त्यही त नि, लगाइजाउँ नि त ल, 5000को लगाइजाउँ, 6वटा बोक्नु दाइ। सलाद पनि 7वटा हाल्नु नि त 5000मा। एउटा त यसो गरौँ न, डिस्काउन्ट मागौँ न। हँ? सकरखण्डा कोगुमा
고구마 있네. 고구마 3개는 얼마입니까? 오, 3개. 3개 주세요.
तिनवटाको 5000 नलाने? ए ए भइसक्यो। 감사합니다। म बोक्छु अहिले ल्याउने। ए अब यता आउनु है दाइ, फुलहरू पनि पाउँछ यहाँ बेच्न, किन्न, बेच्न भने किन्न। कपडाहरू त छँदैछ, खानेकुराहरू पलिक पलिकारकोहरू छ। हाम्रो आँडेले पनि कता कताबाट रुख, के अरे फुलको बिरुवाहरू ल्याएर रोप्छ क्या। सुडीले त वास्तै गर्दैन, आँडेले चाहिँ किनेर ल्याउँछ क्या। माछा अक्टोपस जस्तो छ यो, खै के हो यार। माछा कति लामो माछा हौ। अचारहरू पनि बिक्री हुन्छ यहाँ गाइस, अचारहरू पनि बेच्छ। अब म चाहिँ यहाँ 10,000को मासु किन्छु। फाइनली गाइज हामीले चाहिँ सपिङ गरिसक्यौँ घरको लागि पनि। अनि मैले चाहिँ यहाँनिर सामानहरू प्याक गर्दैछु। अनि लगभग लगभग अब हामीले सकिसक्यौँ। अब यो सकेपछि चाहिँ अब हामी फर्किनेछौँ। अनि अब बाँकी भनेको पिठो भिजाएर पिठो पिसेर ल्याएर रोटी पोल्नु बाँकी छ। खसीको मासु त आइसकेको छ, हामीले अनलाइन बुक गरिसकेको थियौँ। अनि सपिङ पनि सबै गऱ्यौँ। अब हामी घर जानेछौँ गाइज।